गुड मर्निङ, नमस्कार अस्मिताजी, अमृताजी, अनुजी। पछाडि बसेर नबोलिकन पछाडि बसेर हेर्ने साथीहरूलाई पनि गुड मर्निङ। आजको टाइटल विकास योजना, यहाँहरूले त्यो इन्फर्मेसन पाइसक्नु भएको छ। सो विकास योजनाको बारेमा आज यो क्लासमा हामी इन्टरेक्सन गर्नेछौँ। म तपाईँलाई यसका मेन मेन पोइन्टहरूको बारेमा चाहिँ चर्चा गर्नेछु है। सो विकास योजना भन्नुहोस् या आवधिक योजना भन्नुहोस्, अङ्ग्रेजीमा पेरियोडिक प्लान होइन, डेभलपमेन्ट प्लान भनेको सबै नै एउटै हो। अहिले रिसेन्टली हामी 16 योजनाको इनिसियल स्टार्टिङ फेजमा छौँ, लगभग लगभग आइसकेको छैन। That means 16 योजना आउने तयारीमा छ। सो अहिलेसम्म चाहिँ चलिरहेको भनेको 15 पञ्चवर्षीय योजना नै हो। सो विश्वमा यो योजनाको सुरुवात कहिलेबाट भयो, योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भयो र कुन देशले अङ्गीकार गरेको थियो, कन्सेप्ट कहाँबाट डेभलप भयो, नेपालमा कहिलेबाट इम्प्लिमेन्टेसन भयो र अहिलेसम्म आइपुग्दै गर्दा कति योजना चलिरहेको छ, कति आवधिक योजनाको हिसाबमा 3 इयर्स र 5 इयर्सको योजनाहरू चाहिँ यो नेपालमा चलेको सिनारियो छ। सो कतिवटा चाहिँ 3 इयर्सको त्रिवर्षीय योजना छन् र अहिलेसम्म कतिवटा पञ्चवर्षीय योजना इम्प्लिमेन्ट भइसकेका छन्, हुने क्रममा छन्, के के छन् भन्ने कुरा चाहिँ आजको यो टपिकमा हामी हेर्नेछौँ है। सो सँगसँगै सबैभन्दा बढी सर्वाधिक खर्च भएको बजेटको यो योजना कुन हो भन्ने कुरा हामी हेर्छौँ र बजेट योजना चाहिँ सफल हुन नसक्नुका कारणहरू के के हुन्, जुन अपेक्षाकृत रूपमा चाहिँ हुँदै नभएका भन्ने होइन, तर जुन एउटा लक्ष्य तय गरेको हुन्छ त्यो लेभलको लक्ष्य तय गर्न नसक्नुको कारणहरू के के हुन् भन्ने विषय पनि हामी चर्चा गर्नेछौँ। यिनै विषयमा केन्द्रित रहेर आजको हाम्रो क्लास रहनेछ। म तपाईँलाई सुरु बताउँछु हामी के के पढ्नेछौँ योजनामा। योजनाबद्ध विकास, विश्वमा योजनाबद्ध विकास वर्ल्डको सन्दर्भमा, नेपालमा त्रिवर्षीय योजना कतिवटा, पञ्चवर्षीय योजना कतिवटा। अहिले रिसेन्ट चलेको 15 पञ्चवर्षीय योजना हो। यसको उद्देश्य, लक्ष्य, रणनीति। 15 पञ्चवर्षीय योजना, लक्ष्य, उद्देश्य, रणनीति। 15 पञ्चवर्षीय योजनाका इन्डिकेटर्सहरू, अङ्ग्रेजीमा इन्डिकेटर्स, नेपालीमा सूचकहरू। अपेक्षाकृत रूपमा यी योजना सफल हुन नसक्नुका कारणहरू, अपेक्षाकृत रूपमा योजना सफल हुन नसक्नुका यिनै विषयमा आजको क्लासमा हामी अध्ययन गर्नेछौँ। धेरै मात्रामा चाहिँ तपाईँलाई सोध्ने भनेको योजनाका विभिन्न नेपालमा आएका योजनाहरूले कुन योजनाले कुनलाई बढी मात्रा फोकस गरेर अगाडि बढ्यो भन्ने कुरा हो। सँगसँगै यो लास्ट यो 15 पञ्चवर्ष योजनाको इन्डिकेटरहरू एकदमै इम्पोर्टेन्ट छ। हामी तिनै विषयमा चाहिँ कुराकानी गर्छौँ। सुरुवातमा what is planning, योजना भनेको के हो? तपाईँ अहिले क्लास गर्दै हुनुहुन्छ, यो पनि तपाईँको एउटा योजनाको के हो भन्दाखेरि योजना अनुसारै तपाईँले यो क्लास गरिरहनु भएको छ। That means तपाईँको उद्देश्य के छ? सरकारी सेवामा नाम निकाल्ने र त्यसमै आफ्नो करियर खोज्ने भन्ने तपाईँको लक्ष्य हो। त्यो लक्ष्य अनुसार तपाईँहरूले के गरिरहनु भएको छ? क्लास गरिरहनु भएको छ। That means यो पनि एउटा तपाईँको लाइफको एउटा प्लानिङ हो भने समग्र यो विकास योजना भनेको समग्र एउटा देशको के हो भन्दाखेरि योजना हो।
हरेक व्यक्तिको आफ्नो जीवनको योजना हुन्छ, हरेक व्यक्तिको आफ्नो उद्देश्य हुन्छ। त्यो उद्देश्य प्राप्तिको लागि मानिसहरू प्रयत्नरत हुन्छन्, होइन, मानिसहरू प्रयत्न गरिरहेका हुन्छन्। त्यस्तै हरेक देशको पनि एउटा के हुन्छ भन्दाखेरि प्लानिङ हुन्छ, उद्देश्य हुन्छ, यति समय यति पुग्ने, हाम्रो गरिबीको दर यति घटाउने, हाम्रो आर्थिक वृद्धि दर यति राख्ने, यति पुर्याउने भन्ने एउटा सरकारको एउटा लक्ष्य हुन्छ, गोल हुन्छ। त्यो लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि सरकारले चाहिँ एउटा आवधिक रूपमा चाहिँ आफ्नो प्लानिङ त्यही अनुसार फर्मेसन गरेको हुन्छ। त्यसलाई नै के भन्छ भन्दाखेरि योजना भनिन्छ। वान लाइन डेफिनेसनमा निश्चित उद्देश्य लक्ष्य प्राप्तिको लागि सरकारले अवलम्बन गर्ने रणनीति नै के हो भन्दाखेरि योजना हो, विकास योजना हो भनेर भन्न सकियो। विश्वमा योजनाबद्ध विकासको अवधारणाको सुरुवात। विश्वमा योजनाबद्ध विकासको अवधारणाको सुरुवात भनेको कन्सेप्ट डेभलप भएको भनेको नर्वेबाट हो है। सो नर्वेबाट यसको कन्सेप्ट चाहिँ डेभलप भएको सन् 1910मा र व्यावहारिक रूपमा यसको प्रयोग भनेको चाहिँ प्र्याक्टिकल रूपमा यसको प्रयोग भनेको तपाईँ नझुक्किनु होला, कतिपय साथीहरूले बेलायत भन्नुहुन्छ, बेलायत होइन। योजनाबद्ध विकासको सुरुवात भएको भनेको सन् 1928मा सोभियत रुसबाट भएको। सन् 1930मा चाहिँ विश्वमा एक खालको आर्थिक मन्दीको अवस्था रहेको थियो। सबै विश्व चाहिँ आक्रान्त हुँदै गर्दाखेरि सोभियत रुस चाहिँ के भयो भन्दाखेरि त्यसबाट सेफ ल्यान्डिङ हुन सफल भएको थियो। जुन मात्रामा विश्वलाई नै त्यसले आर्थिक मन्दीले एकदमै ठुलो प्रभाव परेको थियो, त्यसबाट सोभियत रुस आफूलाई सेफ ल्यान्डिङ गर्न सफल भयो। तर विश्वका सबै अलमोस्ट देशहरू के भयो भन्दाखेरि त्यो आर्थिक मन्दीबाट चाहिँ के भयो भन्दाखेरि उनीहरूलाई नकारात्मक प्रभाव पर्न गयो। सो विश्वले त्यो बेला एनालाइज गर्यो किन सोभियत रुस चाहिँ यसबाट सेफ ल्यान्डिङ हो भन्ने तरिकाले उसले गरिसकेपछि एउटा निष्कर्षमा फाइन्ड आउटमा उनीहरू केमा पुग्यो भन्दाखेरि सोभियत रुसले एक खालको प्लानिङ गरेको थियो। त्यही प्लानिङ अनुसार आफ्नो रिसोर्सहरू पनि के गरेको थियो, एक्टिभ अवस्थामा राखेको थियो। Because of that Soviet रुस चाहिँ के भयो भन्दाखेरि त्यो बस आर्थिक मन्दीको चपेटाबाट के भयो, सेफ ल्यान्डिङ गर्न सफल भएको। त्यही भएर नै त्यसलाई नै अनुकरण गर्दै, त्यसलाई नै अनुसरण गर्दै, त्यसलाई नै अङ्गीकृत गर्दै विश्वका विभिन्न देशहरूले, चाहे अमेरिका भनौँ, चाहे चाइना भनौँ, चाहे बेलायत भनौँ, चाहे लगायतका समग्र देशहरूले के गर्यो भन्दाखेरि योजनाबद्ध विकासको इम्प्लिमेन्टेसन गरे। त्यसकै अनुसरण गर्दै नेपालले पनि विक्रमसम्म 2013 सालबाट योजनाबद्ध विकासलाई चाहिँ इम्प्लिमेन्ट गरेको देखिन्छ। सानो पृष्ठभूमि भयो, यसलाई थोरै यो तपाईँलाई जिकेमा चाहिँ यो सोध्छ, यसका केही पोइन्टहरू लेखाउँ। तपाईँसँग चाहिँ यो लोकसेवा पढ्दै गर्दाखेरि तपाईँसँग बजेट हुन जरुरी छ, सँगसँगै योजनाबद्ध विकास हुन पनि एकदम जरुरी छ है। योजनाबद्ध विकास भनेको जस्ट not त्यो पोइन्ट वाइज घोक्न मात्रै, रिटर्नमा पनि यो योजनाका डेटाहरू तपाईँले राख्नुभयो भने तपाईँको आन्सर चाहिँ अलिक स्ट्यान्डर्ड मानिन्छ, अलिक स्तरीय मानिन्छ। त्यही भएर त्यसमा यहाँहरूले नोटिस गर्नु होला। योजनाबद्ध विकासको अवधारणा कहिलेबाट? सन् 1910। कुन देशबाट? नर्वेबाट चाहिँ योजनाबद्ध विकासको अवधारणाको कन्सेप्चुअल डेभलपमेन्ट भएको हो, अवधारणाको विकास भएको। व्यवहारिक रूपमा यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन, व्यावहारिक प्रयोग सुरुवातमा सोभियत रुसले कहिले? सन् 1920, 1928मा। याद गर्नुहोला, सोभियत रुसले सन् 1928मा वर्ल्डमै फर्स्ट टाइम प्र्याक्टिस गरेको यो योजनालाई के भनिन्छ? पापती लेखा। पापती लेखा। यसपछि वर्ल्डमा सन् 1930मा के भएको छ? आर्थिक मन्दी भएको छ। सन् 1930मा वर्ल्ड वाइड विश्वव्यापी आर्थिक मन्दी, विश्वव्यापी आर्थिक मन्दी भइसकेको छ। आर्थिक मन्दी भयो। यो आर्थिक मन्दी भएपछि वर्ल्डका अधिकांश अलमोस्ट राष्ट्रहरू के भयो भन्दाखेरि यसको शिकार हुन पुगे र यसको शिकार भइसकेपछि त्यसपछि उनीहरूले एउटा के अनुभूति गर्यो भन्दाखेरि सोभियत रुसले आफूलाई सेल्फ ल्यान्डिङ गरेको छ। कसरी सेल्फ ल्यान्डिङ गर्यो भन्दाखेरि उनीहरूले थाहा पाए सोभियत रुसले चाहिँ पिरियडिक प्लान, डेभलपमेन्ट प्लान चाहिँ उसले इम्प्लिमेन्ट गरेको छ। त्यो भइसकेपछि अमेरिका, बेलायत लगायतका देशहरूले के गर्यो भन्दाखेरि त्यसलाई पछ्याउने प्रयत्न गरे र पछि उनीहरूले अमेरिका, बेलायतले, युएसए, ब्रिटेन लगायतका देशहरूले लगायत राष्ट्रहरूले मार्शल प्लानलाई व्यावहारिक रूपमा इम्प्लिमेन्टेसन गरी यसलाई नै के भनिन्छ भन्दाखेरि विश्वमा योजनाबद्ध विकासको स्टार्टिङ इनिसियल फेजका विषयहरूको रूपमा लिइन्छ। अब नेपालको कुराकानी गरौँ। हामीले पनि के गरेका छौँ भन्दाखेरि विक्रम सम्वत 2013 सालबाट योजनाबद्ध विकासलाई अङ्गीकार गरेका छौँ। नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिले भयो? यो चाहिँ वर्ल्डको सन्दर्भमा तपाईँलाई आउने भनेको धेरै पटक एक्जाम आएको छ। विश्वमा योजनाबद्ध याद गर्नुहोला, अवधारणा विकास हुनु र त्यसलाई प्र्याक्टिकल इम्प्लिमेन्टेसन लानु भनेको फरक फरक कुरा हो है। सो यसमा यहाँहरू नझुकिनु होला। एउटा कन्सेप्ट डेभलप गर्ने कुरा, अर्को भनेको चाहिँ के छ, त्यसलाई प्र्याक्टिकल इम्प्लिमेन्टेसन लाने कुरा भनेको फरक फरक कुरा हो। प्र्याक्टिकल इम्प्लिमेन्टेसन लगेकोलाई पापतिरेका सन् 1928 विश्व आर्थिक मन्दी, युएसएले मार्शल प्लान र ब्रिटेनले मास्टर प्लान भनेर चाहिँ उनीहरूले ल्याएका थिए। अब नेपालमा योजनाबद्ध विकास, नेपालमा योजनाबद्ध विकास क्रम। नेपालमा योजनाबद्ध विकास क्रम 2013 सालबाट प्र्याक्टिकल रूपमा भएको, तर त्योभन्दा अगाडि अभ्यास नगरिएको होइन। सन् 1922मा जुद्ध शमशेरले 20 वर्ष दीर्घकालीन रणनीति भनेर योजना भनेर उनले ल्याउनको लागि पहल गरेका थिए। भले उनले त्यो खाका मात्रै सीमित भयो, तर त्यसलाई प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा ल्याउन सकेनन् 1992मा। सँगसँगै पछि 2005मा पनि एउटा पहल गरिएको थियो। 2005 सालमा चाहिँ 15 वर्ष योजना भनेर एउटा योजना सब कमिटी गठन गरेको थियो। भले त्यो पनि के भयो भन्दाखेरि डकुमेन्टमै त्यो चाहिँ सीमित हुन पुग्यो। र पछि विक्रम सम्वत 2013 सालबाट के भयो भन्दाखेरि नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको। विक्रम सम्वत 2013 सालबाट योजनाबद्ध विकासको सुरुवात भएको विक्रम सम्वत 2013 सालबाट। वर्ल्डमा 1928, नेपालमा 2013 साल, त्यो चाहिँ सन् 1928, यता चाहिँ विक्रम सम्वत 2013 सालमा। ओके, हालसम्म आइपुग्दै गर्दा नेपालमा 15वटा योजनाहरू आइसकेका छन्। कुन कुन त्रिवर्षीय योजना हुन्? नेपालले अहिलेसम्म अङ्गीकार गरेको भनेको एउटा 3 वर्षलाई इम्प्लिमेन्टेसन गरेको छ, अर्को भनेको 5 वर्षलाई इम्प्लिमेन्ट गरेको छ। That means 3 वर्षलाई त्रिवर्षीय योजना भनेको छ, 5 वर्षलाई पञ्चवर्षीय योजना भनेको छ। एक्जाममा सोध्छ नेपालमा हालसम्म कतिवटा त्रिवर्षीय योजना आइसकेका छन् र नेपालमा हालसम्म कतिवटा पञ्चवर्षीय योजना आइसकेका छन्। यो एकदम जान्न जरुरी छ। सँगसँगै प्लान होलिडे, बिचमा प्लान होलिडे पनि भएको छ। विविध कारणले गर्दा नेपालमा प्लान होलिडे हुनु परेको अवस्था छ। लाइक 2018देखि 2019सम्म एउटा प्लान होलिडे भएको छ। किन प्लान होलिडे भयो भन्दाखेरि नेपालमा फर्स्ट टाइम 2013 सालदेखि 18 सालसम्म प्रथम पञ्चवर्षीय योजना के भएको थियो, इम्प्लिमेन्ट गरिएको थियो। त्यो इम्प्लिमेन्ट गरिसकेपछि त्यसको अब लास्ट टाइम चाहिँ त्यसको एनालाइज गर्ने सन्दर्भमा चाहिँ एउटा समय, एक वर्षको समय चाहिँ त्यतिकै वेस्टेड भएको छ। त्यो फर्स्ट टाइम 2018देखि 19सम्मको that was the first plan holiday होइन। त्यस पछाडि 2047देखि 2049सम्म अर्को प्लान होलिडे भएको छ। फिस्कल इयरको रूपमा तिनवटा भनेर धेरै त तपाईँले बुकमा देख्नुहुन्छ, तर एक्ज्याक्टली प्लान होलिडे भनेको जस्ट दुईवटा मात्रै रहेको छ। अर्को सेकेन्ड भनेको 2047देखि 2049सम्म याद गर्नु होला, व्यवस्था परिवर्तन भनेर भन्छ नि। त्यो बेला चाहिँ 47-46 सालमा नेपालमा फर्स्ट टाइम जनआन्दोलन भएको थियो, नेपालको इतिहासमा प्रथम जनआन्दोलन। 2046देखि 2047सम्मको पिरियडमा 49 डेज चलेको त्यो रेभोल्युसनको कारणले चाहिँ के भयो, पञ्चायती शासन व्यवस्थाको अन्त्य भयो र प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि त्यो सङ्क्रमणकालीन पिरियडमा के भयो भन्दाखेरि योजना आउन सकेन होइन। त्यो लगत्तै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने र त्यो बिचमा एक खालको सङ्क्रमणकालीन अवस्था भएको कारणले गर्दा त्यो बिचमा पनि के भयो भन्दाखेरि प्लान होलिडे योजना बिन वर्षको रूपमा रहन गयो। त्यही भएर 2047देखि 49सम्मको पिरियड एउटा के भयो भन्दाखेरि सेकेन्ड प्लान होलिडेको रूपमा चाहिँ नेपालको इतिहासमा रहन गयो। अहिलेसम्म आइपुग्दै गर्दा we have 15 plans होइन, हामीसँग 15वटा योजना आइसकेका छन्। तिनीहरूलाई एकचोटि सरसरी लेखौँ र कुन कति योजना भनेर यो एकदमै इम्पोर्टेन्ट छ र डेट सहित एकचोटि हेरौँ है। हालसम्म 15वटा क्रमशः नम्बर 1 प्रथम पञ्चवर्षीय योजना विक्रम सम्वत 2013देखि 2018सम्मको पिरियड भनेको फर्स्ट पेरियोडिक प्लान। त्यसपछि यो बिचमा के भएको छ, प्लान होलिडे 2018देखि 2019सम्म first plan holiday. Number 2 दोस्रो चाहिँ फेरि त्रिवर्षीय योजना हो। त्रिवर्षीय विक्रम सम्वत 2019देखि 2022सम्म दोस्रो त्रिवर्षीय योजना। नम्बर 3 तेस्रो पञ्चवर्षीय योजना विक्रम सम्वत 2022देखि 2027सम्म चौथो पञ्चवर्षीय योजना विक्रम सम्वत 2027देखि 2032सम्मको योजना अर्को योजना। पाँचौँ पञ्चवर्षीय योजना विक्रम सम्वत 2032 देखि 2037 सम्म। छैटौँ पञ्चवर्षीय योजना विक्रम सम्वत 2037 देखि 2042 सम्म। सातौँ पञ्चवर्षीय योजना विक्रम सम्वत 2042 देखि 2047 सम्म। So here comes another plan holiday. यहाँको के छ भन्दाखेरि 2047 देखि देखिन्छ यहाँ 2047 देखि 2049 सम्म second plan holiday. Till now अहिलेसम्मको लास्ट प्लान होलिडेको रूपमा यो रहेको छ। 2049 देखि आठौँ पञ्चवर्षीय योजना विक्रम सम्वत 2049 देखि 2054 सम्म। नौ पञ्चवर्षीय योजना विक्रम सम्वत 2054 देखि 2059। दशौँ पञ्चवर्षीय योजना विक्रम सम्वत 2059 देखि 2000 देखिन्छ है। आठौँ पञ्चवर्षीय योजना विक्रम सम्वत लेख्नु परेन, 2049 देखि 2054 सम्म। नौ पञ्चवर्षीय योजना 2054 देखि 2059 सम्म। दशौँ 2059 देखि 2064 सम्म। एघारौँ, यो चाहिँ एघारौँदेखि फेरि क्रमशः के हो, त्रिवर्षीय योजना 2064 देखि 2067 सम्म। बाह्रौँ त्रिवर्षीय योजना 2067 देखि 2070 सम्म। 13 तेह्रौँ त्रिवर्षीय योजना 2070 देखि 2073 सम्म। चौधौँ 2073 देखि 2076 सम्म। पन्ध्रौँ 2076 देखि 2081 सम्म। These are the periodic plan. यो चाहिँ हालसम्म भएका योजनाबद्ध विकासक्रम। नेपालमा अहिलेसम्म भएका योजनाहरू याद गर्नुहोला। तपाईँले एक्जाममा सोध्नु भनेको हालसम्म नेपालमा कतिवटा पञ्चवर्षीय योजना र कतिवटा त्रिवर्षीय योजना भनेर सोध्छ। त्रिवर्षीय योजना, त्रिवर्षीय योजना चाहिँ 5वटा क्रमशः दोस्रो, 11औं, 12औं, 13औं र 14औं पञ्चवर्षीय योजना भनेको चाहिँ बाँकी सबै रेस्ट अफ अल चाहिँ के हो भन्दाखेरि पञ्चवर्षीय योजनाको रूपमा चाहिँ रहेका छन्। 15 पञ्चवर्षीय योजना नै हो। यो 14 लेखेको मैले, ए यो चाहिँ डट भएछ, यो 15 पञ्चवर्षीय योजना बुझ्नु होला। 76 देखि 21 सम्मको समय। अहिले हामी केमा छौँ? 15 पञ्चवर्षीय योजना। यो धेरैवटा बुकमा चाहिँ के गरेको छ भन्दाखेरि 2075-76 देखि 2080-81 भनेको छ। त्यो एकदम रङ हो है, त्यो कपी क्याट गर्ने प्रचलन पनि छ। सो अनि एक्जाममा सोधिरहेको हुन्छ 15 पञ्चवर्षीय योजनाको समय कुन हो भनेर सोधिरहेको हुन्छ। धेरैले 75-76 देखि 80-81 भनेर लेखिरहनु भएको हुन्छ, बट that's रङ। तपाईँको बुकमा पनि एकचोटि हेर्नुहोस् त, तपाईँहरूसँग यो बुक छ भने कतिवटा उसमा चाहिँ एकैछिन दोस्रो 11, 12, 13, 14 यो चाहिँ के हो भन्दाखेरि त्रिवर्षीय योजना है, 3 वर्षलाई लक्षित गरेको योजना। बिचमा फर्स्ट प्लान होलिडे यो भइहाल्यो, यसरी यो भइहाल्यो, सेकेन्ड प्लान होलिडे यो भइहाल्यो। कज के रहेछ? फर्स्ट टाइम चाहिँ प्रथम पञ्चवर्षीय योजना नेपालमा आएको, यसको समीक्षा गर्ने क्रममा एउटा 1 इयर चाहिँ त्यतिकै वेस्टेड भएको छ, त्यही भएर यो प्लान होलिडे भइहाल्यो। सेकेन्ड भनेको त्यो पोलिटिकल चेन्जेसको कारणले गर्दाखेरि चाहिँ त्यो बेलाको सङ्क्रमणकालीन परिस्थितिले गर्दा सेकेन्ड प्लान, सेकेन्ड त्यो अर्को नेक्स्ट योजना तत्काल आइहाल्न सकेन, त्यही भएर त्यो बिचको समय भ्याक्युम भयो र प्लान होलिडेको रूपमा चाहिँ रहन गयो। केही चाहिँ नबुझ्नु भएको, बुझेन भन्ने छ भने भनिहाल्नु होला। ओके, अब जाउँ फर्स्ट योजनातर्फ। अब इन्डिभिजुअल हेरौँ, इन्डिभिजुअलभित्र पनि सबै कुरा हामी डेप्थमा गरेर हेर्दैनौँ, की पोइन्ट मात्रै हेर्छौँ है। नम्बर 1, 15 पञ्च, तपाईँले धेरै एक्जाममा जिकेमा सोधिरहेको 15औं पञ्चवर्षीय योजनाको समय अथवा अवधि कुन हो भनेर सोधिरहेको हुन्छ। याद गर्नुहोला, आर्थिक वर्ष 2076-77 देखि तपाईँको किताबमा 81। This is the correct answer है। धेरै बुकमा के गरेको छ 2075-76 देखि 2080-81 कतिपय बुकमा, बट that's रङ। यो टोटल्ली के छ, गलत छ। तपाईँको बुकमा त्यो छ भने करेक्सन गरिहाल्नु होला। ओके, अब जाउँ प्रथम पञ्चवर्षीय योजनातर्फ। विक्रम सम्वत 2013बाट 2018 18 सम्मको समय फर्स्ट पेरियोडिक प्लान। हरेक योजनाले गोल सेटअप गरेका हुन्छ। यो योजनाले पनि केही गोल सेटअप गरेको छ। जस्तै इक्जाम्पल, यसले उत्पादन र रोजगारी वृद्धि गर्ने भनेको छ। यसको टोटल सुरुवातमा विनियोजन गरेको बजेट कति थियो? 33 करोड रुपियाँ। विनियोजन गरेको बजेट 33 करोड। खर्च कति गरेको छ? विनियोजन गरेको 33 करोड, खर्च भएको भनेको 21 करोड 44 लाख, 21 करोड 44 लाख खर्च भएको छ। That means first योजनामै अराउन्ड 65% खर्च भएको छ, पर्सेन्ट खर्च भएको देखिन्छ। यो योजनाले मुख्य रूपमा आफ्ना लक्ष्यहरू के के सेटअप गरेको छ, उद्देश्य के के राखेको थियो? उद्देश्य उत्पादन र रोजगारी वृद्धि गर्ने, उत्पादन र रोजगारी वृद्धि एउटा मेन मोटिभको रूपमा राखेको थियो। अर्को योजनाको आधार तयार गर्ने, योजनाको आधार तयार गर्ने। अर्को बिना भेदभाव जनताको जीवनस्तर सुधार ल्याउने, बिना भेदभाव जनताको जीवनस्तरमा अमृता दिदीले सोध्नु भएको छ, सर बाँकी रकम के हुन्छ भन्नुभएको छ। बाँकी रकम राज्य कोषमा फिर्ता हुन्छ, तर सकेसम्म अधिकतम रूपमा जति खर्च गर्न सक्यो त्यति राम्रो हो, किनकि त्यो खर्च भनेको विकास निर्माण क्रियाकलापमै खर्च हुने हो। यसको प्राथमिकताको क्षेत्रहरू कम्युनिकेसन एन्ड ट्रान्सपोर्टेसन, प्राथमिकताका क्षेत्रहरू सञ्चार र यातायात, सञ्चार र यातायात, कम्युनिकेसन एन्ड ट्रान्सपोर्टेसन। अर्को छ उद्योग खानी पर्यटन, उद्योग खानी पर्यटन। नेपाल आफैमा कृषि प्रधान मुलुक हो, त्यही भएर इरिगेसन भन्ने कुरा असाध्यै इम्पोर्टेन्ट। सिँचाइ, ऊर्जा, वन, यिनीहरू पनि प्रायोरिटीको विषय पर्यो। अर्को भनेको सामाजिक सेवा र कृषि, कृषि नेक्स्ट सामाजिक सोसल सर्भिस, यिनीहरू चाहिँ के भयो भन्दाखेरि प्रायोरिटीका सेक्टरहरू अन्तर्गत चाहिँ पर्न गए। ओके, यसबाट तपाईँले याद गर्नुपर्ने कुरा यो चाहिँ नेपालकै यति हिस्ट्रीमा चाहिँ फर्स्ट टाइमको पहिलो योजना भएको कारणले गर्दा यो यसर्थ पनि इम्पोर्टेन्ट छ, किनभने त्यो तपाईँले पोइन्टहरू याद गर्नु जरुरी छ। नेपालमा फर्स्ट टाइम योजना ल्याउँदै गर्दा कति बजेट विनियोजन गरेको थियो? 33 करोड। कति खर्च भएको थियो? 21 करोड 44 lakh, that means what 65%। उद्देश्य के के राखेको थिए? उत्पादन र रोजगारी वृद्धि गर्ने, योजनाको आधार तयार गर्ने। फर्स्ट अफ अल चाहिँ तपाईँले नम्बर वानमा योजनाको आधार तयार गरेर लेख्दा राम्रो हुन्छ, किनकि नेपालमा फर्स्ट टाइम इम्प्लिमेन्ट हुँदै गरेको योजना भएको कारणले गर्दा सुरुमा त एउटा रुट बेस बसाल्नु पर्यो भन्ने त्यो राखेको थियो। पछि उत्पादन रोजगार वृद्धि गर्ने, बिना भेदभाव जनताको जीवनस्तर सुधार ल्याउने, प्रायोरिटीका सेक्टरहरू सञ्चार, यातायात, उद्योग, खानी पर्यटन, सिँचाइ, ऊर्जा, वन, कृषि, सोसियल सर्भिस रहेका थिए। ओके, अब जाउँ सेकेन्ड पेरियोडिक प्लान। अर्को एउटा चाहिँ यसको की पोइन्ट याद गर्नु होला। यसको की पोइन्ट चाहिँ वैदेशिक सहायता प्राप्त गर्ने प्रथम योजना। वैदेशिक सहायता, यो कोड गरिहाल्नुहोस् है। वैदेशिक सहायता प्राप्त गर्ने प्रथम योजना। एक्जाममा तपाईँलाई सोध्ने भनेको यो की पोइन्टबाट हो। नेपालमा वैदेशिक सहायता प्राप्त गर्ने प्रथम योजना कुन हो भनेर सोध्छ। वैदेशिक सहायता प्राप्त गर्ने योजना भनेको प्रथम पञ्चवर्षीय योजना हो। अब जाउँ फर्स्ट प्लान होलिडेको थोरै चर्चातर्फ। प्रथम पञ्चवर्षीय योजना ल्याउँदै गर्दा नेपालको प्रधानमन्त्री को थिए? यो पनि इम्पोर्टेन्ट छ। नेपालमा प्रथम पञ्चवर्षीय योजना ल्याउँदै गर्दाखेरि नेपालका प्रधानमन्त्री को थिए? कसैलाई आइडिया छ? फर्स्ट प्लान होलिडे कुनै पनि कुरा आइसकेपछि चन्द्र होइन, टङ्क प्रसाद हो। यस, Punamji is right, Tanka Prasad Acharya, त्यो पनि याद गर्नु होला। टङ्क प्रसाद आचार्य चाहिँ प्रधानमन्त्रीको रूपमा रहेका थिए। फर्स्ट प्लान होलिडे हामी कुनै पनि कुरा गर्छौँ, त्यो गरेपछि त्यसको प्रतिफल प्राप्त भयो भएन, के कति प्राप्त भयो भन्ने कुराको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि समीक्षा गर्छौँ। र समीक्षा गर्ने समयमा केही समय घर्किन्छ, घर्किसकेपछि के हुन्छ भन्दाखेरि त्यो बिचको समय ल्याप्स भएर जान्छ। यही भएको थियो बिचमा 2018देखि 2019सम्मको समय के भयो भन्दाखेरि 2019 विक्रम सम्वत, यो चाहिँ फर्स्ट प्लान होलिडेको रूपमा चाहिँ दर्ज हुन गयो। अमृताजीले भन्नुहुन्छ अर्को जुद्ध टङ्क प्रसाद आचार्य, तपाईँले कस्तो कमन सेन्स लगाउनु भएको? 2013 सालमा, 2007 सालमा राणा शासनको अन्त्य भएको छ। 2007 जस्तै हामीले त्यत्रो हिस्ट्री पढेका छौँ, 2007 सालमा राणा शासनको अन्त्य भएको छ। राणा शासनको अन्त्य भएपछि 2013 सालमा नेपालमा प्रथम पञ्चवर्षीय योजना आइसकेपछि भनेको त जुद्ध शमशेर फेरि आउँछन् र आउँदैनन् नि, होइन? ल, अब जाउँ दोस्रो त्रिवर्षीय योजनातर्फ। दोस्रो त्रिवर्षीय विक्रम सम्वत 2019देखि 2022सम्म यो पिरियड के हो भन्दाखेरि दोस्रो त्रिवर्षीय योजना एन्ड the first त्रिवर्षीय योजना नेपालको हकमा, त्यसबाट क्रमशः 11, 12, 13, 14 त्रिवर्षीय योजना हुन्। नेपालको हकमा प्रथम त्रिवर्षीय योजना भनेको चाहिँ यही दोस्रो त्रिवर्षीय योजना हो। सर्वाधिक खर्च भएको योजनाको रूपमा यसलाई लिइन्छ। विनियोजित बजेट, टोटल बजेट विनियोजन गरेको 60 करोड, खर्च भएको विनियोजन भएको बजेट 60 करोड, खर्च भएको 59 करोड 68 लाख, that means around 99%, करिब 79% के भएको छ, खर्च भएको छ। सो दोस्रो त्रिवर्षीय योजनाको हकमा 19देखि 22 सम्म विनियोजित बजेट 60 करोड, खर्च भएको 59 करोड 68 लाख, करिब 99%। सो सर्वाधिक खर्च भएको योजना भनेको चाहिँ यही हो हालसम्म। सबैभन्दा बढी खर्च भएको योजना भनेको चाहिँ सेकेन्ड प्लानको रूपमा रहेको छ। यसको मुख्य उद्देश्य के के थिए? ल अलमोस्ट चाहिँ प्रायोरिटीको सेक्टरहरू उद्देश्यहरू पनि मिल्छ है। सो फेरि एकचोटि हेर्नु होला, दोस्रो त्रिवर्षीय योजना नेपालको हकमा पहिलो त्रिवर्षीय योजना हो 2019देखि 2022 सम्म। र याद गर्नुपर्ने कुरा, फर्स्ट प्लान होलिडे पछिको यो त्रिवर्षीय योजना हो। यो विनियोजित बजेट 60 करोड, यसको खर्च भएको 59 करोड 68 लाख, that means करिब 99% खर्च भएको छ। हालसम्मको योजनाहरूमा 15वटा पञ्चवर्षीय योजना आउँदै गर्दाखेरि सर्वाधिक खर्च भएको योजनाको रूपमा कुन रहेको छ? दोस्रो त्रिवर्षीय योजना रहेको छ। अब यसले आफ्नो के के उद्देश्यहरू राखेको थियो? एउटा चाहिँ कृषि तथा उद्योग औद्योगिक क्षेत्रको विकासलाई यसले उद्देश्यको रूपमा राखेको थियो। कृषि तथा औद्योगिक क्षेत्र यसको प्रवर्धन यसले एउटा आफ्नो उद्देश्यको रूपमा राखेको थियो। रोजगारीका अवसरहरू सिर्जना गर्ने। अलमोस्ट योजनाहरूमा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ उद्देश्यहरू लगभग सिमिलर छन् है। रोजगारीका अवसरहरू सिर्जना गर्ने। तपाईँले कनेक्सन कसरी देख्न सक्नुहुन्छ भन्दाखेरि कृषि तथा औद्योगिक क्षेत्रको प्रवर्धन विकास गर्ने भन्ने एउटा विषय छ हैन। अर्को योसँग यो सिमिलर हुन्छ, किनभने जब उद्योगहरू स्थापना हुन्छन् त्यस पछाडि रोजगारीका अवसरहरू खुल्छन्। सो हामीले यसरी लिङ्कअप गरेर हेर्नुपर्ने हुन्छ। अर्को राष्ट्रिय उत्पादन वृद्धि गर्ने, राष्ट्रिय उत्पादन वृद्धि गर्ने, राष्ट्रिय उत्पादन वृद्धि गर्ने। अर्को छ न्यायोचित सामाजिक व्यवस्था लागू गर्ने भनेको चाहिँ एक खालको विभेदरहितताको अवस्था, सामाजिक अवस्था चाहिँ के गर्ने, व्यवस्था के गर्ने, इम्प्लिमेन्ट गर्ने भन्ने चाहिँ अर्को रहेको छ। अब यसको प्रायोरिटीको सेक्टरहरू त्यही हो अघि भने जस्तो, यातायात र सञ्चार, यसलाई मैले लेखिनँ, यातायात सञ्चार, ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन, उद्योग, खानी र पर्यटन, अर्को कृषि, सिँचाइ, वन र खानेपानी यसको प्रायोरिटी सेक्टर अन्तर्गत पर्छ। यसको किनोटको रूपमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा सबैभन्दा बढी खर्च भएको योजना हो है। सबैभन्दा बढी खर्च भएको योजना भन्दा चाहिँ यो यसलाई की पोइन्टको रूपमा यहाँले लिन सक्नुहुन्छ। अर्को छ तेस्रो पञ्चवर्षीय योजना। त्यो सबैमा प्रधानमन्त्री चाहिँदैन फेरि, त्यो फर्स्ट भएको कारणले प्रधानमन्त्री खोजे। अब त्यो बिचमा त अब प्रधानमन्त्री एउटा मात्रै भएन नि, दुई तिनजना एक दुईजनै भयो होला होइन, त्यो याद गर्नु पर्दैन। अब म चाहिँ नम्बर थर्ड, तेस्रो पञ्चवर्षीय योजना।
विक्रम सम्वत 2022 देखि 2027 सम्मको समय नेपालको उसमा तेस्रो पञ्चवर्षीय योजना। कुल बजेट 2 अर्ब। यो सबैमा बजेट लेखिरहनु जरुरी छैन र पनि केही केही अलिक बढी राम्रो खर्च भएकालाई चाहिँ लेख्दैछु म है। कुल विनियोजित रकम कति बजेट विनियोजन भएको थियो? 2 अर्ब 50 करोड। विनियोजन गरेको रकम 2 अर्ब 50 करोड, खर्च भएको 1 अर्ब 78 करोड। 1 अर्ब 78 करोड, यो भनेको अराउन्ड 71.2%, करिब 71.2% चाहिँ खर्च भएको देखिन्छ। यो पनि राम्रै खर्च भनेपछि अहिलेको हकमा खासै राम्रो त होइन, र पनि सकेसम्म मोर खर्च, धेरै खर्च भएको राम्रो, किनकि 75% पनि खर्च भएको देखिँदैन र पनि अहिले कम्पेरिजनमा कतिपय हकमा त्यति राम्रो तरिकाले खर्च भइरहेको हुँदैन है। त्यसको उद्देश्य कृषि उत्पादन वृद्धि गर्ने, मैले भनेको थिएँ अलमोस्ट मिल्छ भनेर, कृषि उत्पादन वृद्धि गर्ने, कृषि उत्पादन वृद्धि गर्ने, अर्को सामाजिक समानता हासिल गर्ने, सोसल इक्वालिटीको कुराकानी हुन्छ, त्यो हासिल गर्ने। जब सोसल इक्वालिटी हुँदैन समाजमा द्वन्द्व बढ्ने भनेको कारण नै त्यो हो। समाजमा विभिन्न वर्ग समुदायका मानिसहरू हुन्छन्, एकले अर्कालाई थिचोमिचो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि द्वन्द्व सिर्जना हुन्छ। द्वन्द्वले के हुन्छ, देशको विकासका हरेक कुराहरू पछि पर्छन्। फर इक्जाम्पल 2052 सालदेखि 65 सालसम्म चलेको माओवादी जनआन्दोलनको एउटा झिल्को नै हेर्न सकिन्छ होइन। अर्को वैदेशिक व्यापार वृद्धि गर्ने र औद्योगिक विकास वृद्धि गर्ने भन्ने चाहिँ यसको उद्देश्यको रूपमा रहेको छ, त्यो पनि नोटमा हेर्नु होला। अब प्रायोरिटीका सेक्टरहरू के के रहेका थिए, के के विषयलाई प्राथमिकताको रूपमा राखेको थियो? यातायात र सञ्चार, त्यही हो, फेरि प्राथमिकता पनि अलमोस्ट सबै नै मिल्छ। प्राथमिकतामा यातायात र सञ्चार, ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन एउटा। अर्को चाहिँ उद्योग छ, इन्डस्ट्रियलाइजेसनलाई प्रमोट गर्ने, अर्को सोसल सर्भिस सामाजिक सेवा, र अर्को कृषि सिँचाइ वन र खानेपानी के रहेको छ भन्दाखेरि यसको अन्य प्राथमिकताका क्षेत्र रहेको छ। यसमा तपाईँले की पोइन्टको रूपमा नोट गर्नुपर्ने भनेको जनसङ्ख्या नीति समावेश गरिएको योजना। एक्जाममा सोध्छ जनसङ्ख्या नीति समावेश गरेको योजना कुन हो भनेर, तेस्रो पञ्चवर्षीय योजना समावेश गरेको पपुलेसन पोलिसी समावेश गरेको योजना भनेको चाहिँ तेस्रो पञ्चवर्षीय योजनाको रूपमा चाहिँ रहेको छ। ओके, औद्योगिक गणना जोड्न सक्यो, राइट, किनकि 2022 सालबाट औद्योगिक गणना सुरु गरेको हो। कृषि गणना भनेको 2018 सालमा हो। राष्ट्रिय आय दोबर गर्ने, ओके ठिक छ। अब चौथो पञ्चवर्षीय योजना, चौथो 2027 देखि 2032 सम्म 27 देखि 32 सम्मको योजना चौथो पञ्चवर्षीय योजनाको। यसको कुल बजेट यसमा पनि राम्रै खर्च भएको देखिन्छ। टोटल बजेटको रूपमा 3 अर्ब 54 करोड, 3 अर्ब 54 करोड टोटल बजेट। खर्च भएको 3 अर्ब 21 करोड, 3 अर्ब 21 करोड। यो भनेको अराउन्ड 90.84%, करिब 90.84% चाहिँ खर्च, यो राम्रो खर्च भएको देखिन्छ। यसको उद्देश्य त्यही उत्पादन अधिक वृद्धि गर्ने, वैदेशिक व्यापारमा वृद्धि एवं विविधीकरण डाइभर्सिफिकेसन कायम गर्ने, जनशक्तिको प्रभावकारी परिचालन तथा जनसङ्ख्या नियन्त्रण गर्ने, शोषणरहित समाजको आधार निर्माण गर्ने भनेको चाहिँ सोसियल इक्वालिटीलाई के गर्ने, प्रमोट गर्ने भन्ने यसको उद्देश्य रहेको छ। प्राथमिकताका क्षेत्रहरू ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन, कृषि, भूमि सुधार तथा वन, अर्को उद्योग वाणिज्य, खानी तथा विद्युत छ, अर्को शिक्षा, स्वास्थ्य, सामाजिक सेवा भन्ने छ। यसको की पोइन्टको रूपमा याद गर्नुहोला। अघि चाहिँ वैदेशिक सहायता प्राप्त भएको थियो, अब वैदेशिक ऋण लिन सुरु गरिएको भन्न चाहिँ यसलाई वैदेशिक ऋण लिन सुरु गरेको प्रथम योजना कुन भनेर आयो भने चौथो योजना, वैदेशिक ऋण लिन सुरु गरेको योजना भनेर यसलाई लिइन्छ। पाँचौँ पञ्चवर्षीय योजना 2032 देखि 2037 सम्मको समय। म बजेटमा गइनँ, यसमा पनि झन् 85% जति खर्च भएको छ। यसको उद्देश्य भनेको उत्पादन वृद्धि गर्ने, श्रम शक्तिको अत्याधिक प्रयोग गर्ने, प्रादेशिक सन्तुलन तथा एकीकरण गर्ने भन्छ यसको उद्देश्य। अलिकति फरक भनेको चाहिँ यसमा प्रादेशिक सन्तुलन एकीकरण, that means पाँचवटा प्रोभिन्सहरू थिए, यो बिचमा चाहिँ चारवटा प्रोभिन्स थिए, पछि एउटा 37 सालमा अर्को एउटा प्रोभिन्स थपेर पाँचवटा विकास क्षेत्रमा राखिएको, पाँचवटा विकास क्षेत्रमा डिभिजन गरेको नेपाललाई। किनकि विकासको यदि समग्रलाई एउटै आँखाले हेर्ने हो भने कतिपय कुरामा बढी ध्यान जाला, कतिपय कुरा कम ध्यान जाला, तर त्यसलाई ट्याक्कै डिभिजन गर्यो भने के हुन्छ भन्दाखेरि सबैमा इक्वल जान्छ। जस्तै इक्जाम्पल तपाईँले लोकसेवा तयारी गर्दै गर्दाखेरि पनि तपाईँले रुटिन नबनाइकन ज्यामजुम पढ्न थाल्नु भने कुनै कन्टेन्ट हेर्नु नै भएको हुँदैन, पछि एक्जाममा थाहा हुन्छ ओहो मैले हेरेको हेर्नुहोस् भनेर। जस्तै अहिले तपाईँहरू पढ्दै गर्दाखेरि यो तपाईँको हामी सबैको हकमा लागु हुन्छ। म जिके चाहिँ बिहान हेर्छु, बिहानको टाइम हेर्छु, रिटर्न के गर्छु दिउँसो हेर्छु, बेलुका के गर्छु दुईवटा रिभिजन गर्छु। यसरी हेऱ्यो भने के हुन्छ, पढ्नको लागि पनि सजिलो, सबै कभरेज पनि हुन्छ। एक्जाम आउँदा आउँदा डबल टाइम ट्रिपल टाइममा कभरेज हुन्छ। लाइक त्यस्तै विकासको हकमा पनि प्रादेशिक डिभिजन गरेको भन्नुको कारण चाहिँ समग्र देशलाई एउटै आँखाबाट हेर्दै गर्दा सबै काहीँ विकास बढी पुग्ला, काहीँ कम पुग्ला, त्यसले असन्तुलन, विकासमा असन्तुलन हुन्छ, त्यसले एउटा राष्ट्रिय द्वन्द्व निम्त्याउँछ। त्यही भएर ट्याक्कै क्लासिफाइड गरिसकेपछि एउटाले एउटा निकाय हेर्ने जिम्मेवारी, एउटा प्रदेश हेर्ने जिम्मेवारी, अर्कोले अर्को प्रदेश हेर्ने जिम्मेवारी भइसकेपछि विकासमा पनि के हुन्छ, सन्तुलन आउँछ भनेर त्यसको उद्देश्य प्रादेशिक सन्तुलन एकीकरण पाँचवटा प्रदेशमा त्यो बेला डिभिजन गर्ने विकास क्षेत्रमा है, प्रदेश भन्न अलिक मिल्दैन। अर्को प्रायोरिटी सेक्टर भनेको कृषि, भूमि सुधार, सिँचाइ र पुनर्वास, अर्को यातायात र सञ्चार, अर्को उद्योग वाणिज्य खानी तथा विद्युत र अर्को चाहिँ शिक्षा स्वास्थ्य पञ्चायत र सामाजिक सेवालाई प्राथमिकता दिएको भनेर पनि देख्न सकिन्छ। यसको की पोइन्टको रूपमा चाहिँ प्रादेशिक विकासको अवधारणा अवलम्बन गरिएको, प्रादेशिक विकासको अवधारणा, प्रादेशिक विकासको अवधारणा अवलम्बन गरिएको। स्वास्थ्य सम्बन्धी अवधारणा पनि समावेश गरिएको थियो। स्वास्थ्य सम्बन्धी अवधारणा समावेश गरिएको। अर्को चाहिँ व्यापार सुदृढीकरण र सन्तुलित विकासको अवधारणा र यो चाहिँ यसको की पोइन्टको रूपमा रहेको छ। छैटौँ पञ्चवर्षीय योजना 2037देखि 2042सम्म। मैले यिनीहरूलाई सरसरी मात्रै बताएँ है। यसको उद्देश्य उत्पादन वृद्धि दर गर्ने, हामी अझ बढी फोकस हुनुपर्ने चाहिँ यो चालु आवधिक योजनामा हो, 15 पञ्चवर्षीय योजना। उत्पादनशील रोजगारीको अवसर सिर्जना गर्ने भन्ने छ, जसले पनि रोजगारीको अवसरलाई हाइली नोटिसमा राखेको हुन्छ हरेक योजनाले। अर्को जनताको न्यूनतम आधारभूत आवश्यकता पनि पुरा गर्नु भन्ने छ एउटा, घाँसपात कपास जस्ता कुराहरू। प्राथमिकताको क्षेत्र कृषि सिँचाइ र वन, अर्को उद्योग खानी तथा विद्युत, अर्को यातायात र सञ्चार र अर्को भनेको सामाजिक सेवालाई प्राथमिकता दिएको। यसको मेन की पोइन्ट भनेको चाहिँ लक्ष्यभन्दा बढी आर्थिक वृद्धि भएको। अर्को इको टुरिज्म, इको टुरिज्मको अवधारणा। इको टुरिज्म भनेको पर्यावरणीय पर्यटन, इको टुरिज्मको अवधारणा समावेश भएको एउटा योजना यो। अर्को चाहिँ लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर भएको, लक्ष्यभन्दा बढी आर्थिक वृद्धि भएको। भू उपयोग नीति, भू उपयोग नीति समावेश गरिएको। निजीकरण नीति, प्राइभेटाइजेसन नीति पनि समावेश गरिएको। एक्जाममा धेरै सोधेको छ, यो निकै पटक सोधेको छ। इको टुरिज्मको अवधारणा समावेश गरेको योजना कुन हो भनेर छैटौँ पञ्चवर्षीय योजना। सातौँ पञ्चवर्षीय योजना। सबैले यसमा याद गर्नुपर्ने कुरा भनेको की पोइन्ट के हो भन्ने कुरा हो, अरू खासै याद गर्नु परेन। यी माथिकाहरूमा चाहिँ सातौँको की पोइन्ट, सातौँ की पोइन्ट भनेको चाहिँ उद्देश्य त्यही नै हो, उत्पादनमा बढी उत्पादन वृद्धि गर्ने, उत्पादनशील रोजगारको सिर्जना गर्ने, अर्को भनेको जनताको न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने, प्राथमिकता त्यही नै छ, यातायात सञ्चार अरू सबै त्यही छ। यसको की पोइन्ट भनेको विकेन्द्रीकरणलाई आत्मसात गरिएको, विकेन्द्रीकरणलाई पावर जति सबै सेन्ट्रिक भयो भने विकासमा त्यसले प्रभाव पार्छ, पोजिटिभ प्रभाव होइन नकारात्मक प्रभाव पार्छ। त्यही भएर त्यो पावरको डिभिजन गर्ने कुरालाई यसले मोटिभेट, यसले यो एक्सेप्ट गरेको छ। That means पावरको डिसेन्ट्रलाइजेसन भनेको, डिसेन्ट्रलाइजेसन भन्नुहोस्, विकेन्द्रीकरण, सबै कुरा चाहिँ माथिको सरकारमा मात्रै होल्ड नभएर तलको अरूलाई पनि अब त्यो कतिपय अथोरिटीहरू दिन मिल्नेसम्मको अथोरिटी प्रदान गर्नेलाई विकेन्द्रीकरण भन्छ है। अन्त्यमा त्यसको जवाबदेहिता भनेको चाहिँ फेरि माथि जसले त्यो अधिकार प्रदान गरेको छ, अधिकार त्यसको रेस्पोन्सिबल भनेको व्यक्ति चाहिँ माथि नै हुन्छ, फेरि जसले चाहिँ पावर चाहिँ सेपरेसन गरेको छ। आठौँ पञ्चवर्षीय योजना। आठौँ पञ्चवर्षीय योजना सम्झिँदै गर्दाखेरि तपाईँले एउटा कुरा सम्झिनुहुन्छ, दिगो विकासको अवधारणा। अनि याद गर्नुहोला 2047देखि 7 र 8 को बिचमा एउटा नेक्स्ट प्लान भनेर परेको छ। यो चाहिँ मैले भनिहालेँ, प्रथम जनआन्दोलन, पञ्चायती शासन व्यवस्थाको अन्त्य र प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि झन् यो व्यवस्था परिवर्तन भइसकेपछिको समय चाहिँ तपाईँको एउटा यो थियो। आठौँ 49देखि 2054सम्म उद्देश्यहरू त्यही नै हुन्, दिगो आर्थिक वृद्धि हासिल गर्नु, गरिबी घटाउनु, क्षेत्रीय असन्तुलन कम गर्नु। क्षेत्रीय असन्तुलन भनेको चाहिँ विकासका क्रममा होस् चाहे पवर्टीका कुराकानी होस्, पाँचवटै विकास क्षेत्रमा क्षेत्रीय असन्तुलन भनेको चाहिँ एक खालको समानान्तर रूपमा विकास होस् भन्ने हो। यद्यपि त्यो हुन सकेन, हुन सकेको पनि छैन। कर्णाली के छ अहिले पनि दूरदराजमै कर्णाली रहेको छ। प्राथमिकताको क्षेत्र कृषिमा सघन विविधीकरण, ऊर्जा विकास, ग्रामीण पूर्वाधारको विकास, रोजगारी सिर्जना तथा जनसाधनको विकास, जनसङ्ख्या वृद्धि नियन्त्रण लगायतका विषयहरू रहेका छन्। यसको की पोइन्ट भनेको चाहिँ दिगो विकासको अवधारणा समावेश गरिएको, दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा समावेश गरिएको नीति हो। एक्जाममा धेरै पटक सोधिएको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, सस्टेनेबल डेभलपमेन्टलाई समावेश गरेको अवधारणा कुन हो? नवौँ, 54देखि 59 सम्म गरिबी निवारणलाई एकमात्र मुख्य उद्देश्य बनाएको योजना भनेको नौ पञ्चवर्षीय योजना हो। यो त्यति नै इम्पोर्टेन्ट छ है। राष्ट्रको प्रमुख चुनौतीको रूपमा रहेको गरिबीलाई निवारण गर्नु, न्यूनीकरण गर्नु, टक्कै निवारण भन्ने शब्द चाहिँ फुल्ली गरिबीलाई फुल्ली हटाउनु भन्ने हो। न्यूनीकरण गर्न सकिन्छ, गरिबी निवारण गर्न अलिक गाह्रो विषय हो। हाम्रो जस्तो देशमा चाहिँ है एकदमै विकासहरूको अवस्थामा रहेको, एकदम अति कम विकास, लिस्ट डेभलपमेन्ट राष्ट्रहरूलाई चाहिँ गरिबी न्यूनीकरण भनेको चाहिँ त्यो वर्ड म्याचेबल हुन्छ, बट गरिबी निवारण भन्ने कुरा चाहिँ त्यति म्याचेबल हुँदैन है। सो यसको मुख्य उद्देश्य गरिबी निवारणलाई एकमात्र उद्देश्य भने पनि हुन्छ। गरिबी Mitigation of poverty is the only one objective of fifth periodic plan. र पहिलो पटक दीर्घकालीन लक्ष्य समावेश गरिएको, प्रथम पटक दीर्घकालीन लक्ष्य समावेश गरिएको। दशौं पञ्चवर्षीय योजना 59 देखि 2064 सम्म, याद गर्नुहोला। यसले पनि गरिबी निवारणलाई मिटिगेट गर्ने भन्ने एउटा मेन अब्जेक्टिभ राखेको थियो, गरिबी न्यूनीकरण। र अर्को भनेको चाहिँ गुड गभर्नेन्स, गरिबी निवारण, गरिबी न्यूनीकरण र अर्को सुशासन। सुशासनलाई समावेश गरिएको एकमात्र योजना भनेको चाहिँ यो एकमात्र होइन, यो प्रथम योजना भनेको चाहिँ दशौं पञ्चवर्षीय योजना हो। गरिबी न्यूनीकरण भनेको नौ योजनालाई को मुख्य उद्देश्यलाई के गरेको, कन्टिन्युटी गरेको योजना भनेको दशौं पञ्चवर्षीय योजना। That means poverty mitigation, poverty minimization गर्ने र सुशासन गुड गभर्नेन्सलाई के गर्ने, कन्टिन्युटी गर्ने भन्ने विषय रहेको छ। Good governance, poverty reduction main पोइन्टको रूपमा यो सुशासनलाई धेरै पटक सोधिएको छ एक्जाममा। सो सुशासनलाई, गुड गभर्नेन्सलाई समावेश गरिएको भनेर धेरै पटक सोधिएको छ। यो चाहिँ दशौं पञ्चवर्षीय योजनाको की पोइन्टको रूपमा। 11औं त्रिवर्षीय योजना, त्यसपछि आउँछ रेगुलर रूपमा त्रिवर्षीय योजना। 11औं, 12औं, 13औं, 14औं, 11औं त्रिवर्षीय योजना। 2064देखि 2067सम्मको समय के भन्दाखेरि त्रिवर्षीय योजना। याद गर्नुहोला, नेपाल शान्ति प्रक्रियामा आएको थियो। 2063 साल मङ्सिर 5 गते तत्कालीन विद्रोही माओवादी र नेपाल सरकारबीच 2063 साल मङ्सिर 5 गतेको समयमा चाहिँ विस्तृत शान्ति सम्झौता भइसकेपछि भनेको नेपाल शान्ति प्रक्रियामा आएको थियो। 10 वर्ष जनयुद्धले थिलथिलो भएको देशको अर्थतन्त्र, त्यसका विभिन्न भौतिक पूर्वाधारहरू पुरै क्षतिग्रस्त भएको अवस्थामा त्यसलाई चाहिँ शान्तितर्फ रूपान्तरण गरेको थियो बिचमा र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको समय पनि हो। र त्यो समयलाई सङ्क्रमणकालीन अवस्था मान्दै क्रमशः त्रिवर्षीय योजनालाई अङ्गीकार गरिएको थियो। सो यसको मैले त लेखिदिएको छु, 62-63को जनआन्दोलनपछि दोस्रो जनआन्दोलनपछिको पहिलो त्रिवर्षीय योजना भनेर त्यहाँ उल्लेख गरेको छु। उद्देश्य त्यो बेरोजगारी घटाउने, गरिबी असमानता घटाउने भन्ने कुरा छ। यसको की पोइन्ट भनेको विद्युतीय शासनको अवधारणा समावेश गरिएको। की पोइन्ट भनेको ई गभर्नेन्स भन्छ, विद्युतीय शासन अवलम्बन। की पोइन्टको रूपमा ई गभर्नेन्सलाई आत्मसात गरिएको योजनाको रूपमा चाहिँ 11औं त्रिवर्षीय योजनालाई लिन सकिन्छ। 12औं त्रिवर्षीय योजना 67 देखि 70 सम्मको समय। यसको दीर्घकालीन लक्ष्य भनेको सोच भनेको चाहिँ दुई दशकभित्र नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा रूपान्तरण गरी क्रमशः समृद्ध, शान्त, न्यायपूर्ण नेपाल बनाउने दीर्घकालीन सोच यसले राखेको थियो। यो 12औं त्रिवर्षीय योजनाको। यसमा खासै धेरै चर्चा गर्नुपर्ने छैन। अर्को 13औं को पनि त्यति धेरै उ छैन। यसको मेन पोइन्ट भनेको 12को चाहिँ दुई दशकभित्र, that means 67बाट अहिले 87को समयसम्म नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भन्ने त त्यो छ, लगभग त्यो प्लानमा नेपाल गइ नै रहेको छ, लगभग लगभग त्यो जान्छ पनि होला। र अर्को 13औं भनेको चाहिँ विक्रम सम्वत 2070 देखि 2073 सम्मको समय 13औं त्रिवर्षीय योजनाको रूपमा रहेको छ। यसले चाहिँ के भन्छ भन्दाखेरि उद्देश्यको रूपमा 2079 भित्र नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भन्छ। यो अलिकति अहिलेसम्म भइसकेको छैन। उद्देश्य चाहिँ देशमा व्याप्त आर्थिक तथा मानवीय गरिबी घटाई आम जनताको जीवन स्तर प्रत्यक्ष परिवर्तनको आभास दिलाउने भन्ने एउटा रहेको छ। अर्को गरिबीको रेखामा रहेको जनसङ्ख्यालाई 18%मा झार्ने भन्ने नेपाल सरकारले त्यो उद्देश्य पनि राखेको थियो। लक्ष्यको रूपमा, मुख्य लक्ष्यको रूपमै गरिबीमा रहेको जनसङ्ख्यालाई 18%मा झार्ने भन्ने रहेको छ। यसमा खासै धेरै चर्चा गर्नु परेन। अर्को 14औं त्रिवर्षीय योजना विक्रम सम्वत 2073देखि 2076सम्मको समय 14औं त्रिवर्षीय योजना। यो सबै खासै धेरै हामी गइरहनु परेन। सोच भनेको स्वाधीन, समुन्नत, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र एवं समृद्ध नेपाली। अर्को लक्ष्य सामाजिक न्यायसहितको लोककल्याणकारी राज्य हुँदै मध्यम आय भएको मुलुकको रूपमा स्तरमा पुग्ने भन्ने छ। अर्को लक्ष्य उद्देश्य भनेको उत्पादनशील रोजगारी वृद्धि गर्ने, उत्पादनशील रोजगारी उन्मुख र न्यायपूर्ण वितरण सहितको भनेको सबैलाई इक्वल डिस्ट्रिब्युट होस्, राज्यले प्रदान गर्ने सेवा सुविधाहरू स्रोतहरू भन्न खोजेको। यसमा हामी खासै गइरहनु परेन। म तपाईँलाई अब सिधै लिएर जान्छु the very most important 15th periodic प्लानतर्फ, 15औं पञ्चवर्षीय योजना। 15औं पञ्चवर्षीय योजना 2076-70देखि 2080-81सम्मको समय चाहिँ 15औं पञ्चवर्षीय योजनाको रूपमा रहेको छ। यसको दीर्घकालीन सोच भनेको विक्रमसम्म 2081सम्म चाहिँ समृद्ध नेपाल, सुखी नेपाली। दीर्घकालीन सोच समृद्ध नेपाल, सुखी नेपाली, प्रस्पेरियस नेपाल, यसको दीर्घकालीन सोच रहेको छ। समृद्ध नेपाल अन्तर्गत यसका राष्ट्रिय लक्ष्यहरू के के रहेका छन्? एउटा चाहिँ सर्वसुलभ, यो 2100मा विक्रम सम्वत 2100 यहाँसम्मको एउटा हो, 25 वर्षीय रणनीति हो यो। समृद्ध नेपाल अन्तर्गत के के छ? समृद्ध नेपाल, that means prosperous Nepal अन्तर्गत चाहिँ सब यो लेख्नु होला है। सर्वसुलभ, आधुनिक पूर्वाधार र सघन अन्तराबद्धता, मानव पुँजी निर्माण, मानव पुँजी निर्माण र सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, प्रोडक्सन एन्ड प्रोडक्टिभिटी, उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय। समृद्ध नेपाल अन्तर्गतका यी पोइन्टहरू। सुखी नेपाली अन्तर्गत, समृद्ध नेपाल अन्तर्गत समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल अन्तर्गत सर्वसुलभ आधुनिक पूर्वाधार सघन अन्तराबद्धता, इन्टरकनेक्सन, मानव पुँजी निर्माण र सम्भावनाको पूर्ण उपयोग भनेको human resource, qualified human resource बनाउने र उनीहरूको सम्भावनाको पूर्ण उपयोग गर्ने। अर्को चाहिँ उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय भन्ने चाहिँ समृद्ध नेपाल अन्तर्गतको की पोइन्टहरू। सुखी नेपाली, परिष्कृत र मर्यादित जीवन, डिग्निफाइड लाइफ, परिष्कृत र मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल अर्थतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान, राष्ट्रिय एकता, सुरक्षा सुखी नेपाली अन्तर्गतका पोइन्ट। यसको रणनीतिहरू म सर एकचोटि भनिदिन्छु। यो रिटर्नमा काम लाग्छ। यो पढ्दै गर्दाखेरि not one GK, from the perspective of GK मात्रै होइन, from the point of written पनि हामीले याद गर्नुपर्ने हुन्छ। रणनीति एकदम इम्पोर्टेन्ट छ, याद गरिरहनु होला। अब 16 योजना आएपछि यो 15तिर गइरहनु परेन, 16लाई मजाले रट्ने हो। यसको रणनीति भनेको तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि भन्ने छ, जब 8वटा पोइन्टमा छन् यसका स्ट्राटेजीहरू 15 योजनाको। अर्को सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, क्वालिटी एजुकेसनले फोकस गरेको छ, क्वालिटी हेल्थलाई पनि फोकस गरेको छ। अर्को चाहिँ आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने number 3। Number 4 production and प्रोडक्टिभिटीलाई enhance गर्ने। अर्को पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने, सोसल सेक्युरिटी र सोसल प्रोटेक्सनका कुरालाई जोड दिएको छ। अर्को गरिबी निवारण, that means poverty alleviation र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, सबैलाई इक्वल जस्टिस मूलक त्यो आर्थिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने। अर्को भन्छ प्राकृतिक स्रोतको संरक्षण गर्ने र परिचालन तथा उत्थानशीलताको विकास गर्ने। In the last one is सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय समर्थन गर्ने भनेको। अनि यो हामी जुन प्रायः चाहिँ ई गभर्नेन्स चाहिँ भइरहेको हुन्छ, तपाईँले प्रायः जाँदै गर्दाखेरि पहिले तपाईँ कुनै लोकसेवाको फर्महरू भर्नु पर्यो भने तपाईँ लाइन बसेर गर्नुहुन्थ्यो होला। अहिले you can easily apply through online, तपाईँले सजिलै अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। यो सबै के भन्दाखेरि एउटा पब्लिक सर्भिसलाई अलिकति समय सापेक्ष गर्न पनि खोजिएको। यसले गर्दाखेरि के हुन्छ भन्दा करप्सनका कुराहरू कन्ट्रोल हुन्छ, धेरै कुराहरू चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा हो है। अब यसको राष्ट्रिय लक्ष्यको रूपमा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने आधार योजनाको रूपमा योजना रहनेछ भनेको छ। सोही बमोजिम समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवनसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्ने यस योजनाको राष्ट्रिय लक्ष्य रहेको छ भन्ने छ। म तपाईँलाई अब सिधै यसको सर्वाधिक इम्पोर्टेन्ट भनेको जीकेको हकमा चाहिँ इन्डिकेटर्सहरू हुन्। इन्डिकेटरमा यो जान्छु। 15औं पञ्चवर्षीय योजनाको सूचकहरू, सूचक आधार वर्ष 2076-77 लक्ष्य 2080। अर्को दीर्घकालीन लक्ष्य पनि भन्ने छ। दीर्घकालीन 21सम्म चाहिँ के कति पुग्ने भन्ने अवस्था, दीर्घकालीन लक्ष्य जम्मा। सबैभन्दा इम्पोर्टेन्ट भनेको जीकेमा चाहिँ यो हो। फेरि आर्थिक वृद्धि दर आधार वर्ष 2076 देखि 7 आर्थिक वृद्धि दर 6.8% रहेको थियो भने यसलाई 10.3 लक्ष्य दिएको छ। 21सम्ममा चाहिँ 10.5। तपाईँहरू कसैलाई छ एक्जाममा कसरी क्वेसन आउँछ भन्ने छ, तपाईँहरू कसैलाई तपाईँले भन्नु होला, बताउँछु म। प्रति व्यक्ति कुल आय, प्रति व्यक्ति कुल राष्ट्रिय आय, पर क्यापिटा इन्कम $1048, पुरानो लक्ष्य 1595। दीर्घकालीन लक्ष्य अन्तर्गत नेपालीको पर क्यापिटा इन्कम $12,100 लक्ष्य तय गरिएको। गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या, रेखा मुनिको under the line of poverty, निरपेक्ष गरिबी 18.7% रहेको, यसलाई चाहिँ 9.5मा, कसैलाई शून्यमा झार्ने। निरपेक्ष गरिबी भनेको के हो? मानिसले आफ्ना सामान्य बेसिक कुरा पनि फुलफिल गर्न सक्दैन भने त्यो निरपेक्ष गरिबी हो। हामीसँग टोटल पपुलेसनको 18%को एकदमै लार्ज भोल्युम भएको छ। उसले सामान्यतया आधारभूत आवश्यकता घाँस बाँस कपाससम्मको व्यवस्था गर्न सक्दैन भने ऊ चाहिँ निरपेक्ष गरिबी हो। त्यो निरपेक्ष गरिबीमा रहेको जनसङ्ख्या 18.7, यसलाई 9.5मा जाने लक्ष्य तय गरेको छ। पछि 81सम्म पुग्दै गर्दाखेरि चाहिँ कोही पनि मानिस भोकबाट मर्नु नपरोस् भनेर चाहिँ 0% पुर्याउने लक्ष्य लिएको छ। तर नेपाल जस्तो देशको लागि that is so high ambition जस्तो देखिन्छ। औसत आयु 69.7 वर्ष, 72 वर्ष लक्ष्य तय गरेको छ। यसलाई पछाडि जाँदै गर्दा 80 वर्ष। कुनै पनि देशको गरिबी मापन गर्ने एउटा आधार भनेको औसत आयु पनि हो। जस्तै इक्जाम्पल, कुनै समय हाम्रो देशको औसत आयु असाध्यै कम थियो होइन, के अरे 50, 51, 52 टाइप थियो। त्यो भनेको एकदमै मानिसले जब राम्रोसँग खाना पाउँदैन, उसलाई आफ्नो बेसिक निडै फुलफिल गर्न सक्दैन भने उसको जीवनको अवधि पनि लामो हुँदैन। तपाईँले अहिलेको हकमा जापानकै हेर्नुहुन्छ भने त्यहाँ 80 वर्षसम्म औसत आयु छ भने उनीहरू एकदम एक्टिभ छन् क्या। सो जति औसत आयु बढ्दै गयो त्यति नै त्यसले समृद्धिको सूचकलाई के गर्छ, इन्डिकेट गर्छ। ओके, मातृ मृत्युदर। यो मातृ मृत्युदर अस्ति हामीले हेरेका छौँ, उसमा पनि मैले यसलाई खासै हेरिनँ किनकि 239 जना आमा प्रति लाख जीवित जन्ममा 239 जना आमाहरूको चाहिँ बच्चा जन्माउन सक्दैन निधन हुँदो रहेछ। त्यसलाई 99मा झार्ने भनेर लक्ष्य तय गर्छ। त्यो मैले अस्ति त पढाएको छु। हाम्रो आर्थिक विकास को सूचक अन्तर्गत चाहिँ शिक्षा भन्ने त्यो स्वास्थ्य शिक्षा भन्ने टर्ममा हेरेको छु, त्यसलाई ती हेर्नु होला। अर्को चाहिँ विद्युतमा पहुँच प्राप्त परिवार, यो पनि हेर्न चाहिँ हेरेको छु र पनि थोरै एकचोटि हेरौँ। इलेक्ट्रिसिटीमा एसेस प्राप्त परिवार, विद्युतमा पहुँच प्राप्त परिवार भनेको 88%। यो योजना बनाउँदै गर्दा 88% पपुलेसनले चाहिँ बिजुली बत्तीको सुविधा प्राप्त गरेका रहेछन् भने यसलाई 100% पुर्याउने लक्ष्य तय गरेको छ। यता पनि 100% नै पुर्याउने लक्ष्य चाहिँ तयार गरिएको छ। विद्युत उत्पादन जडित क्षमता, क्षमता भन्छ। 1250 मेगावाट, 5820 मेगावाटको लक्ष्य टार्गेट सेट गरिएको छ। पछि यसलाई 40,000 मेगावाटको तय गरेर 40,000 मेगावाट भनेको एकदमै हाई हो। नेपालले प्र्याक्टिकली 42,000 मेगावाटको सम्भावना छ नेपालको। प्रति व्यक्ति विद्युत उपभोग, प्रति व्यक्ति विद्युत प्रति घन्टामा 245 मेगावाट, 245 किलोवाट, सरी 45 किलोवाट यो पर आवर प्रति घन्टा रहेको छ। यसको लक्ष्य भनेको चाहिँ 700 किलोवाट, पछि 2100सम्म पुग्दै गर्दाखेरि चाहिँ एउटा व्यक्तिको हकमा 3500 किलोवाटसम्मको इलेक्ट्रिसिटी एसेस गर्न सकिन्छ भनेको छ। अब 40,000 मेगावाटै जलविद्युत उत्पादन हुने हो भने त ठुलो कुरा होइन। नेपालले जलविद्युत इलेक्ट्रिसिटी निर्यात गरेर पनि नेपाल धनी हुन सक्छ। प्रति पर्यटक खर्च यो मैले अस्ति लेखाएको छु $40, त्यसलाई $100 पुर्याउनु लक्ष्य। अर्को छँदैछ ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क HDI index 0.579, 0.56789 यसरी सम्झिनु होला। उता चाहिँ 0.624, उता 0.760, 760। बहुआयामिक गरिबी, यो नजिक किन होला? मल्टिडाइनामिक पोभर्टी भनेर भन्छ। बहुआयामिक गरिबी 28.6% बहुआयामिक गरिबी छन्। यसको लक्ष्य भनेको चाहिँ 11.5 3%। बहुआयामिक गरिबी भनेको चाहिँ समाजमा समाजको हरेक क्षेत्रबाट पछि परेको, लाइक तपाईँ समाजमा आफ्नो न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न सक्नुहुन्छ, तर त्यो हुँदै गर्दाखेरि पनि तपाईँको सोसाइटीमा त्यति राम्रो एसेस नहुने अवस्था होइन, सामाजिक रूपमा तपाईँको एसेस नभएको अवस्था, धेरै कुराहरू त्यस अन्तर्गत पर्छ। तपाईँको त्यहाँ सामाजिक हैसियत जस्ता कुराहरूलाई चाहिँ यसले इन्डिकेट गर्दछ। आत्महत्या दर प्रति लाखमा, आत्महत्या दर प्रति लाख यो भनेको चाहिँ यो समयमा 10 जना मानिसले आत्महत्या गर्दा रहेछन् भने यो लक्ष्य के गरेको छ, सकेसम्म जिरो बनाउने हो तर सकिँदैन, 5 जनामा झार्ने र यसलाई चाहिँ 21सम्म पुग्दै गर्दा चाहिँ शून्य व्यक्तिले चाहिँ के अरे सुसाइडको अवस्था झेल्नु परोस् भनेर भनेको छ। That means कसैले पनि आत्महत्या गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। ओके, यिनीहरू नै भए। अब योजनाहरूले खासै सफलता हुन नसक्नुको कारण के के हुन् भन्ने सोध्न सक्छ। यो चाहिँ रिटर्नको लागि काम लाग्छ। एउटा चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरो पोलिटिकल इन्स्टेबिलिटी एउटा मेन कजको रूपमा रहेको हुन्छ, सबैलाई थाहा छ। सरकार परिवर्तन भइरहन्छ, परिवर्तन भइसकेपछि एउटा योजना आउँछ, अर्को सरकारले त्यसलाई हटाइदिन्छ, एउटा मेन कज यो हो। अर्को भनेको चाहिँ बजेट र कार्यक्रमबिच उचित कोअर्डिनेसन देखिँदैन। बजेट भनेको हरेक वर्ष आउँछ, योजना भनेको 5 वर्ष 3 वर्षमा आउँछ, अहिले त अब 5 वर्षकै ट्रेन्डमा जान्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ बजेटले ती योजनालाई समावेश गर्दै लानु पऱ्यो, तर राम्रो कोअर्डिनेसन देखिँदैन। अर्को योजना तर्जुमामा राजनीतिक तहबाट हस्तक्षेप हुन्छ, पोलिटिकल लिडरहरूबाट हस्तक्षेप हुन्छ। ठुल्ठुला टाउके पोलिटिकल लिडरहरूले आफ्नो निर्वाचन क्षेत्रमा बढी मात्रामा योजना पार्न खोज्छन्। अर्को भनेको चाहिँ योजना खालि वैदेशिक सहयोगमुखी रहेको छ, खालि वैदेशिक दाताहरूको मुख ताक्ने प्रवृत्ति पनि रहेको छ। अर्को आयोजना चाहिँ ट्याक्कै कुनै पनि योजना गर्दै गर्दाखेरि कम्प्लिट हुने बजेट हुँदैन, थोरै कनिका छरिदिने जस्तो गर्नलाई गरिदिने। जस्तै इक्जाम्पल कुनै रोड बनाउनु छ भने पुग्नुभन्दा अलिक अपुग बजेट गरिदिने, त्यो अनुसार के हुन्छ, कम बजेट भएपछि त्यहाँको क्वालिटी पनि के हुन्छ, कम हुन्छ। एउटा प्रवृत्ति हो। अर्को भनेको चाहिँ दिगो सोचमा आधारित स्पष्ट योजनाहरू छैनन्, प्रभावकारी अनुगमनहरू पनि छैन, मोनिटरिङहरू पनि राम्रो छैन। हुँदै गर्दाखेरि पनि अब त्यही हो, भ्रष्टाचार करप्सनले खाइदिएको छ होइन। म काम गरेँ जस्तो गर्छु, त मेरो यो यसबाट आएको यति पर्सेन्ट तपाईँलाई भयो, यसलाई मिलाएर गरौँ भन्ने टाइपको प्रवृत्ति छ। अर्को सूचना तथ्य र तथ्याङ्कको न्यून सहभागिता रहेको छ। ई गभर्नेन्सको त्यति राम्रो प्रोपर युटिलाइज हुन सकेको छैन, सुशासनको अभाव, भ्रष्टाचार, यस्ता कुराहरू चाहिँ यसको मेन पोइन्टको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ। ल, आज हामीले यो योजनाहरू, आवधिक विकास योजनाहरू, यो एकदम इम्पोर्टेन्ट छ। भोलि हामी अर्को टपिकमा प्रवेश गर्नेछौँ। Thank you so much यहाँहरू सबैलाई धन्यवाद। Have a nice day. नमस्ते। केही छ योसँग सम्बन्धित केही क्वेसनहरू छन्, क्वेरिजहरू? क्लास सकिसकेपछि बुझिनँ भन्ने ठाउँ चाहिँ कहीँ पनि नरहोस् है। पछाडि बसेर कोही बोल्नु पनि भएको छ, नबोल्ने साथीलाई पनि यो कुरा बुझिनँ भन्ने चाहिँ केही नहोस्। कसरी सोध्छ एक्जाममा? ओके, यस, मैले सोचिरहेको थिएँ तपाईँलाई सोध्ने भनेको जस्तै यसबाट 15 पञ्चवर्षीय योजनाले विद्युत उत्पादन जडित क्षमता कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ। 5820 मेगावाट अप्सनहरू दिँदै गर्दा 5820 मेगावाट तपाईँले चुज गर्ने हो। 15 पञ्चवर्षीय योजनाले प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य तय गरेको छ भनेर सोध्छ। 700 किलोवाट अप्सनमा आएकोलाई टक्क चुज गरिदिने। मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ भनेर सोध्छ, 0.624। अर्को बहुआयामिक गरिबी कति पुर्याउने लक्ष्य लिएको छ, 11.5। दीर्घकालीन लक्ष्यमा के छ, यति यति यसरी याद गर्ने हो है। बुझ्नुभयो? ठिक छ अमृताजी, सबैको हकमा सोध्ने क्वेसन त्यसरी नै हो। ठिक छ अमृताजी, ल हस्, thank you so much है त। हवस्, नमस्कार।